हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आज हामी परमेश्वरको वचनद्वारा केही कुरा सिक्नेछौँ मेरो प्रियहरू। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा परमेश्वरको नि जब योजना हुन्छ नि, तपाईँको अट्याक बढ्छ। अट्याक भनेको बुझ्नुहुन्छ? आक्रमण भन्छ क्या। जब तपाईँको जीवनमा परमेश्वरको योजना हुन्छ नि, तपाईँको जीवनमा अट्याक बढ्नु एक किसिमले स्वाभाविक कुरा नै हो। किनभने जब हामी चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्छौँ नि, परमेश्वरको राज्यमा हामी प्रवेश गरिसके पछाडि एउटा कुरा फिक्स के हुन्छ भन्दा हाम्रो जीवनमा परमेश्वरको ठुलो योजना फिक्स भइसक्यो। अब जस्तै हामीले बाइबलमा हेऱ्यौँ भने दाउदको योजना, दाउदको जीवनमा परमेश्वरको योजना एकदमै ठुलो थियो, हो कि होइन? तपाईँले हेर्नुभयो भने दाउदलाई परमेश्वरले, अब वास्तवमा दाउद त भेडा चराउने व्यक्ति थियो वास्तवमा, तर परमेश्वरले चाहिँ दाउदको जीवनमा ठुलो योजना जब प्लान गर्नुभयो नि, त्यसपछि दाउदलाई चाहिँ अब शमूएलले गएर चाहिँ तेल खनाएर अभिषेक गरिदियो। ल हामी पहिलो शमूएलको पुस्तक 16 अध्यायको 12 र 13 पद पढ्यो भने त्यहाँनिर दाउदमाथि तेल खनाएर अभिषेक गरेको कुरा हामी भेटाउँछौँ। एकचोटि खोलौँ हामी पहिलो शमूएल 16 अध्यायको 12 र 13 पद हामी पढ्नेछौँ। अनि यो म तपाईँलाई बताउँछु, आजको वचन तपाईँले बुझ्नुभयो भने तपाईँको जीवन सेम रहन यीशुको नाममा, आमेन। हुन्छ, त्यो कारणले ध्यान दिएर सुन्नु होला। पहिलो शमूएलको पुस्तक 16 अध्यायको 12 र 13 पदमा शमूएलले चाहिँ दाउदलाई तेल खनाएर अभिषेक गरेको कुरा हामी भेटाउँछौँ। पढ्नुहोस् एकजनाले, हेर्नुहोस् है त। हो, यसकारण
यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए।
दाउदलाई ल्याउनलाई के, किनभने पहिलो सुरुमा 7वटा दाजुभाइ थिए दाउदका, 7वटा दाईहरू। खास रियल कुरा भन्नुपर्दा अब परमेश्वरको राज्यको लागि जो जेठो छ नि, जेठो त्यो चाहिँ चुनिन्छ वास्तवमा। जेठा जति पनि छन् सबै परमेश्वरको हो भन्छ के वास्तवमा बाइबलले। तर जेठोले कतिपटक आफ्नो गल्तीको कारणले गर्दा आफ्नो आशिषलाई मिस गर्छ र त्यो आशिष चाहिँ कान्छातिर जान्छ। वास्तवमा हामी हेऱ्यौँ भने यो आशिष चाहिँ दाउदको दाईको लागि थियो, सबभन्दा जेठो दाईको लागि। त्यसपछि त्यो जेठो दाईपछि सेकेन्ड दाई, थर्ड दाई, फोर्थ, फिफ्थ, सिक्स, सेभेन गर्दाखेरि चाहिँ 7जना दाजुहरूको त्यसरी पालन हुन्छ। पहिलो नम्बरमा त्यो यदि सेलेक्ट भएन भने दोस्रो नम्बरको, तेस्रो नम्बरको गर्दा गर्दा 7जना बेकारका थिए वास्तवमा, चुनिएनन्। त्यो नचुने, अहिले म त्यो विषयमा आउँछु, तर अहिले पहिले हामी यहाँ अभिषेक गरेको कुरा भेटौँ। पढ्नुहोस् त।
तिनी राता राता गाला चम्किला आँखा भएका सुन्दर युवक थिए।
राता राता गाला भएका, चम्किला आँखा भएका सुन्दर युवक थिए अरे क्या दाउद चाहिँ, एकदम सुन्दर, बलियो होइन तर सुन्दर।
परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो।
उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। त्यसपछि त्यहाँनिर तेल खनाएर उसलाई चाहिँ अभिषेक गरिन्छ। अनि जुन दिन दाउदको जीवनमा परमेश्वरको योजना यही हो भनेर परमेश्वरले चुज गर्नुभयो, अब दाउद के भयो भन्दा परमेश्वरको राज्यमा यो दिनदेखि के भयो भन्दा प्रवेश गरे। सुन्नुहोस् है, तपाईँ पहिला सच्चाइ जानुहुन्छ अथवा चाहिँ तपाईँ कता कता भट्किनुहुन्छ, कतिपटक झुटो सिँचाइतिर पनि जानुहुन्छ होइन, यता त्यता अब जताततै डुल्नुहुन्छ, केही सिप लाउँदैन। कतिपटक हामी चर्च पनि गइरहेको हुन्छौँ, चर्च पनि जान्छौँ हामी, चर्च जाँदै गर्दा पनि हाम्रो जीवनमा काम भइरहेको हुँदैन। तर एउटा कुरो के हुन्छ भन्दा परमेश्वरले जुन दिन तपाईँ परमेश्वरलाई चुज गरेर अबदेखि म चर्च जान्छु, म बप्तिस्मा लिएँ, म चाहिँ अब प्रभुमा बढेँ भनेर जुन दिन तपाईँले पानीको बप्तिस्मा लिएर प्रभुमा अगाडि बढ्नुहुन्छ, तपाईँ पानीको बप्तिस्मा लिने बित्तिकै प्रभुको राज्यमा के गर्नुभयो अरे? प्रवेश गर्नुभयो। जसरी यहाँ दाउदलाई तेल खनाइएको थियो, तपाईँ पनि यहाँ पानीको बप्तिस्मा लिएर तपाईँ अगाडि बढ्नुभयो। त्यो दिनदेखि तपाईँको जीवनमा अब परमेश्वरको ठुलो योजना सुरु भइसक्यो। आमेन। तर कुरो के हुन्छ फेरि, जो व्यक्तिको जीवनमा परमेश्वरको ठुलो योजना हुन्छ नि, उसको जीवनमा फेरि ठुलो सतावट पनि आउँछ। फेरि यहाँभन्दा अगाडि दाउदलाई केही पनि भएको थिएन, यहाँभन्दा अगाडि दाउदलाई केही पनि भएको थिएन, आनन्दताले बसेका थिए, मजाले खाएका थिए। राजा न राजाले सोध्थ्यो, न रानीले सोध्थ्यो, न मान्छेले सोध्थ्यो। आनन्दले भेडा चराउनु गयो दिनभरि, बाघ भालु आयो भने गएर तिनीहरूलाई मारेर ले मेरो भेडा भनेर खोसेर ल्याउने काम हो, नत्र भने खासै दाउदलाई केही टेन्सनको कामै थिएन। यतिखेर चाहिँ 16-17 वर्षको वर्ष थियो, केही टेन्सन थिएन, बिन्दास बसिरहेको थिए है, मजाले भेडा चराएका छन्, खाएका छन्, टेन्सन थिएन। तर जब परमेश्वरले दाउदलाई चाहिँ राजा बनाउने योजना बनाएर अभिषेक गर्नुभयो नि, अनि दाउदको जीवनमा प्रब्लम सुरु भयो।
तपाईँले हेर्नुभयो भने यहाँनिर दादा अभिषेक भयो, त्यस अभिषेक भइसके पछाडि गोलियतलाई मारेको त हामी भेटाउँछौँ। कतिपल्ट हामी प्रभुमा आइसके पछाडि हाम्रो जीवनमा एउटा आशिष त आउँछ, सानो आशिष आएर हामी चाहिँ आशिषित हुन्छौँ। ओहो, तपाईँको चाहिँ अब जस्तै उदाहरणको लागि मानिलिनुहोस्, तपाईँको चाहिँ अब विदेश जानको लागि तपाईँ धेरै एप्लाई गरिराख्नु भएको थियो, तपाईँको छोराको भइरहेको थिएन, जस्तै प्रभुमा आउनुभयो तुरुन्त हुन्छ। सुरुमा परमेश्वरले चिन्ह दिनुभयो तपाईँलाई, म छु। जसरी दाउदले गोलियतलाई हराए नि, परमेश्वरले चाहिँ म छु भनेर चिन्ह दिनुभएको के वास्तवमा तपाईँको जीवनमा पनि सेम हुन्छ। सुरुमा तपाईँ आउँछ, तपाईँको अब छोरा विदेश जान्छ, ठुलो देश जान्छ, बाटो खुल्छ, पहिलो चिन्ह त्यो हो। अथवा चाहिँ अब कहिले तपाईँलाई माया नगर्ने, तपाईँलाई वास्ता नगर्ने तपाईँको श्रीमानले तपाईँलाई माया गर्न थाल्छ, प्रेम देखाउन थाल्छ, मेरो बुढी है। अब कहिले तपाईँले चाहिँ जिन्दगीमा पैसा नपठाएको, वास्ता वास्तै नगरेको तपाईँको श्रीमानले तपाईँलाई फोन गरेर ल तिमी मेरो बुढी हौ, तिमीलाई माया मान्छु भनेर पैसा पठाउन थाल्छ। भन्न खोजेको चिन्ह परमेश्वरले सुरुमा केही दिनुहुन्छ। जब तपाईँ आउनु, तपाईँसँग म छु भनेर तपाईँलाई चाहिँ तपाईँ चाहिँ एउटा सेकेन्ड ह्यान्डको स्कुटर 40,000मा लिनु पर्ला भनेर योजना बनाएर भन्नुभएको थियो होला, तर नयाँ स्कुटर फ्रीमा आइदिन्छ। जस्तै कि मैले पनि 40,000को स्कुटर लिनु पर्ला सेकेन्ड ह्यान्ड भनेर 3-4 वर्ष अगाडि, 5-6 वर्ष अगाडि सोचेको थिएँ। तर परमेश्वरले के गर्नुभयो भन्दा हामीलाई नयाँ गाडीले ब्लेस गर्नुभयो, खर्चै भएको होइन हाम्रो है। मैले भन्न खोजेको कुरा सुरुमा परमेश्वरले तपाईँलाई चिन्ह चाहिँ दिनुहुन्छ, म छु है भनेर। जस्तै दाउदले पनि गोलियतलाई हराए, त्यो चिन्ह आइसके पछाडि अब परीक्षा सुरु भयो तपाईँको। अब के हुन्छ अरे, परीक्षा सुरु भयो। अब स्टेप बाई स्टेप परमेश्वरले जाँदै जानुहुन्छ, स्टेप बाई स्टेप तपाईँको ब्लेसिङ पनि बढ्दै जान्छ। तपाईँ यहाँ हेर्नुभयो भने पछि 18 अध्याय पढ्नुहोस्, 19 अध्याय पढ्नुहोस्, 20 अध्याय पढ्नुहोस्, आमामा दाउदलाई त साउल राजाले त खेदै खान्छ, घरि भाला लिएर भित्तैमा उन्दिन्छु भने यस्तो मजाले भालाले हान्छ, भित्तै उन्दिन्छु भनेर हेर्नु समस्या सुरु भयो दाउदको। साउलले साह्रै हैरान पारेर त्यहाँबाट चाहिँ उसलाई चाहिँ आफ्नो बुढीलाई मिकललाई ल म अब यहाँ तिम्रो बुवाले मलाई यसो यसो गर्नलाई म यहाँबाट भाग्छु भनेर, ल ठिक छ भाग भनेर चाहिँ त्यो मिकलले चाहिँ ओछ्यानमा चाहिँ अब बाख्राको यसो अलिअलि रौँ जस्तो राखिदिएर अनि दुइटा सिरानी राखिदिएर ल यहाँ दाउद सुतिरहेको, दाउदलाई सन्चो छैन अनि त्यसरी नाटक पार्छ। पछि आएर त्यसलाई ओछ्यानसहित ल्याऊ, त्यसलाई यहीँ काट्छु भने ओछ्यानसहित लाँदा त त्यहाँ त पुरा सिरानी पो हुन्छ। अनि छोरीलाई सोध्छ तैँले किन भगाइस् दाउदलाई? अनि उसले भन्छ दाउदले मलाई भाग्नमा मद्दत गर नत्र तँलाई म मारिदिन्छु भनेर भनेको भएर मैले भाग्न दिएको भनेर त्यसरी प्लान बनाउँछन्। त्यस पछाडि पनि तपाईँ हेर्नुभयो भने जोनाथनले चाहिँ के अरे होइन मेरो पिताले त्यस्तो गर्दैनन्, तपाईँलाई बिचरा कहाँ गर्नु भनेर कुराकानी गर्दा गर्दा लास्टमा चाहिँ जोनाथनलाई धरी साउलले चाहिँ वार गर्छ, दाउदलाई म मर्छु मर्छु, दाउद त मेरो हातमा चाहिन्छ हो, जबसम्म त्यो इसाईको पुत्र यो दाउद यस पृथ्वीमा रहन्छ तर तेरो सन्तानलाई फेरि यो गर्छु त्यो गर्छु भनेर साउल खतरा रिसाएर भन्न खोजेको कुरा उन सतावट। अब रियल कुरा गर्ने हो भने यहाँनिर एउटा पोइन्ट अफ पनि हुन्छ, हामी अलिकति त्यो कुरालाई पनि बुझौँ। यदि दाउदले चाहेको भए साउललाई मार्न सक्थेनन्? सक्थ्यो कि सक्थेनन्? सक्थ्यो। गोलियतलाई मारेको दाउद के जाऊ गोलियत छोडिदिनुहोस्, तपाईँले हेर्नुभयो भने पहिलो शमूएल 18 अध्यायको लगाए हामी 8-9 पढ्दै गयो भने त्यहाँनिर चाहिँ साउलले त हजारौँ हजारौँलाई चाहिँ ध्वस्त बनाए, तर दाउदले लाखौँ लाखौँ भन्न खोजेको 1 लाखलाई पनि दाउदले त मारेका रहेछन् त्यहाँनिर भन्ने कुरा हामीले बुझ्न पऱ्यो। अनि चाहिँ दाउद कति बलियो थियो, दाउदले मजाले सक्थ्यो, परमप्रभु दाउदसँग हुनुहुन्थ्यो, तर पनि दाउदले चाहिँ साउलमाथि हात चाहिँ उठाएन, बरु भागे, कहिले कता भाग्ने कहिले कता भाग्ने। तपाईँले हेर्नुभयो भने दाउदलाई यस्तो हैरान बनाएन कि साउलले त तपाईँको त्यो खेदो खनेर उसलाई त मार्छु मार्छु भनेर, तर दाउदसँग दुईचोटि मौका, एकचोटि 24 अध्यायमा हामी हेऱ्यौँ भने 8, 9, 10, 11, 12 पढ्यो भने भेट्टाउँछौँ, एकचोटि 26 अध्यायमा 8, 9, 10, 11 त्यसको पनि त्यही हो। दुईचोटिसँग दाउदसँग चाहिँ मौका थियो, तर पनि दाउदले साउललाई केही पनि गर्दैनन्। त्यो नगर्नुको कारण के थियो थाहा तपाईँहरूलाई? अभिषेक जन भएको भएर। अझ यो कुरालाई नै अलिकति चर्चा गरौँ हामी। हाम्रो जीवनमा जब परमेश्वरको ठुलो योजना हुन्छ नि, परमेश्वरले सानो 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 कुराबाट जाँच्नुहुन्छ हामीलाई, सानो कुराबाट। परमेश्वर आफैले दाउदलाई चाहिँ साउललाई चाहिँ दाउदको हातमा सुम्पिदिनु भएको थियो, मार्छ क्यार्छ भनेर, तर पनि दाउदले हात उठाएनन्। म अभिषेक जन हुनुहुन्छ, अभिषेक जनको विरोधमा म खडा हुँदिनँ भनेर दाउद पछि हट्छन्। दाउदसँग त्यो मौका थियो। जाउँ त एकचोटि हामी 24 अध्यायमा जाउँ, पहिलो सामुएल 24 अध्यायमा जाउँ। ल हामी 6लाई 8लाई एकचोटि पढौँ त। हेर्नुहोस् है, त्यहाँ मौका थियो। 6मा के भन्छन् दाउदले? पढ्नुहोस् त।
दाऊदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुको अभिषिक्त जन हुनुहुन्छ।
ल हेर्नुहोस्, जब कि तपाईँले यो त 24 अध्यायको कुरा गर्दैछु मैले है। जब अघि हामीले 16 को 13 14 के अरे 12 13 पढेको थियौँ, त्यहाँनिर जब दाउदलाई अभिषेक भयो नि 14 पद तपाईँले 16 को 14 पढ्नु भने परमप्रभुको आत्माले साउललाई छोडेर गइसक्नु भएको थियो। भनेपछि अब साउलसँग परमेश्वर हुनुहुन्थेन। तर धेरै पछि 24 अध्यायको 6 पदतिर चाहिँ के भनिरहेका छन् भन्दा अभिषेक जन, परमप्रभुको अभिषेक जन हानि गर्ने कुरा मबाट टाढै रहोस्। यो एउटा जाँच थियो कि दाउदको, के गर्छ। धेरै जस्तो विश्वासी नि सोच म प्रभुमा धेरै अगाडि बढिरहेको छु, मेरो दिनमा 8 घन्टा प्रार्थना छ, मेरो दिनमा चाहिँ 8 घन्टा प्रार्थना छ, म एक हप्तामा थोरै भने 5 दिन त उपवास गर्छु, अथवा महिनामा मेरो 21 दिन त उपवासमै जान्छ, अथवा 2 महिनामा मेरो 40 दिन त उपवासै जान्छ। मान्छेले सोचिरहेको हुन्छ, आफूलाई चाहिँ एकदमै धर्मी सोचिरहेको हुन्छ। तर रियल कुरा के छ भन्दा परमेश्वरले नि तपाईँको 8 घन्टा प्रार्थना 12 घन्टाको प्रार्थना भन्दा पनि तपाईँको जीवन, तपाईँको क्यारेक्टर कस्तो छ त्यो पहिला हेर्नुहुन्छ। किनभने तपाईँको जीवनमा परमेश्वरको के छ? ठुलो योजना छ। त्यो ठुलो योजना पुरा हुनको लागि त तपाईँको जीवनमा आएका परीक्षाबाट तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा भएका घटीकमी तपाईँले कसरी हटाउनुहुन्छ, यो कुरा परमेश्वरले चाहिँ विचार गर्नुहुन्छ। मेरो प्रियहरू, दाउदको जीवनमा चाहिँ समस्या आयो, तर उनले परमेश्वरलाई एक शब्द, परमप्रभु तपाईँ मसँग हुनुहुन्छ भने यो साउल मेरो पछि किन लागेको छ, यसलाई ध्वस्त बनाइदिनु न भनेर कहिले पनि भनेनन्। यसलाई मारिदिनु, यसलाई ठाउँको ठाउँ, यसलाई त मेरो हातमा पार्नु त यसलाई मैले पिस पिस बनाइदिन्छु भनेर कहिले पनि भनेनन्। किनभने त्यो भन्नु पनि दाउदको चाहिँ ठुलो गल्ती हुन्थ्यो वास्तवमा, किनभने अभिषेक जनको विरोधमा भन्ने कुरा उनले ख्याल राखे। दोस्रो कुरा, उनको जीवनमा थुप्रै समस्या तपाईँले हेर्नु भने कहिले मरुभूमि हुँदै भागेका छन्, कहिले उजाड स्थानमा, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ भाग्दा भाग्दा होइन लास्टमा चाहिँ के भन्छन् भन्दा, अब यो 27 अध्याय तपाईँले पढ्नु भने अब यो साउलले मलाई छोड्ला जस्तो छैन हेरो, यसले मलाई एक दिन न एक दिन चाहिँ मारेरै छोड्छ, जसरी मलाई एक दिन एक दिन मार्ने प्लानै हो साउलको, त्यो कारणले अब म यो उनै छोडेर बरु पलिस्तीतिर जान्छु भनेर चाहिँ पलिस्तीहरूको उद्देश्यमा जान्छन्। त्यसपछि बल्ल साउलले दाउदलाई खोज्न छोडिदिन्छन्। त्यो किन गरे भन्दा अब अचकाली भयो, अब मलाई फेरि भोलि गएर म रिस उठेर जे पनि गर्न सक्छु, त्यो कारणले अब बरु कन्ट्रोल गर्नु भयो। अब चाहिँ म उनलाई थाहा थियो कि किनभने मलाई चाहिँ परमेश्वरले केही गर्नको लागि बोलाउनु भएको। अनि परमेश्वरको राज्यमा जब हामी छिर्छौँ नि, यो कुरा चाहिँ हामी सबैले ख्याल राख्नुपर्छ कि हामी अब केही हुनको लागि बोलाइएको। यो सोच तपाईँको दिमागमा आउनुपर्छ। यो सोच तपाईँको दिमागमा भयो भने अब हामी केही हुनलाई बोलाइएको हो भने अब हामी दायाँ बायाँ भट्किन हुँदैन। पहिलो कुरा हाम्रो क्यारेक्टरलाई हामीले ठिक बनाउने, दोस्रो कुरा आएका परीक्षाहरूमा हामी कुल्चिँदै कुल्चिँदै हिँड्ने। तपाईँले मेरै जीवनमा पनि देख्नुभयो, अति ठुलो ब्लेसिङ परमेश्वरले हामीलाई दिनुभयो, हामी धेरै खुसी थियौँ, रमाएका थियौँ। तर सतावट आयो कि आएन? आयो नि त। यो आयो भन्दैमा अब ए यो त्यो फलानो ढिस्कानो भनेर पछि हट्यो भने नि हाम्रो फ्युचरको ब्लेसिङ फेरि ब्लक हुन्छ। यो एउटा जाँच हो। जाँचको बेला हामी सफल हुन सक्यो भने परमेश्वरले हाम्रो जीवनमा बल्ल काम गर्ने हो। सुरुमा ब्लेसिङ आयो, हामीलाई थाहा नि त परमेश्वर हामीसँग हुनुहुन्छ भनेर। तपाईँहरूसँग नि परमेश्वर हुनुहुन्छ, परमेश्वरले अलरेडी तपाईँलाई केही न केही चिन्ह चाहिँ दिइसक्नु भएको छ, केही न केही। यसको मतलब प्रभु तपाईँसँग हुनुहुन्छ। तर परमेश्वरले तपाईँलाई जाँच्दै गर्दा तपाईँ त एक्जाममा पास हुनुपर्छ। फेरि यो जाँच तपाईँको लाइफ टाइम हुँदैन। तपाईँको छोराछोरीको क्लास हेर्दै जानु भने त क्लास अनुसार उनीहरूको एक्जाम हुन्छ। उनीहरू भोलि गएर प्लस टूमा पढ्न गयो भने उनीहरूको 15 दिनभित्र एक्जाम सकिरहेको हुन्छ। धेरैमा धेरै 15 दिन, लास्टै धेरै गयो 20 दिनसम्म जान्छ, 15-20 दिनसम्म जान्छ एक्जाम। त्यसपछि एक्जाम हुँदैन, सकिन्छ एक्जाम। त्यस्तै जस्तो तपाईँको पनि त्यही हो, परीक्षा केही समयको लागि हो, आउँछ जान्छ। सामना गर्न सिक्नुहोस्। अनि मेन आफ्नो क्यारेक्टरलाई ठिक बनाउने। हामीले धेरै जस्तो विश्वासी चुक्ने कहाँ हुन्छ, रियल कुरा भन्छु म। विश्वासी चुक्ने भनेको नि आफ्नै चर्चमा विश्वासीहरूको जीवनलाई देखेर नै विश्वासी चुक्छ। ए फलानुले त यस्तो गर्यो, हेर त त्यसलाई, हेर त हाडामा हेर त, हाडामा हेर न त्यसले क्यारेको छ।
हामीले एउटा कुरो के ख्याल राख्नुपर्छ भन्दा, हामी मण्डली जाँदैछौँ भने नि फलानुले कस्तो कपडा लायो, ढिस्कानुले सुर्ती खाएको छ है, फलानुले च्यातेको पाइन्ट लाएर आएको छ, त्यो हेर्ने हाम्रो काम होइन, त्यो हेर्ने हाम्रो काम होइन। हामी मण्डली किन जान्छौँ, किन जान्छौँ हामी चर्च भन्नुहोस् त? मेन कुरा हामी हो, त्यो पनि हो राम्रो वचन सिक्नलाई अगाडि कसरी हुन्छ गर्नलाई। हामी मण्डली जाँदैछौँ भने परमेश्वरलाई प्रशंसा गर्न पहिलो कुरा, दोस्रो कुरा परमेश्वर मसँग आज के बोल्नुहुन्छ प्रभुको दासद्वारा। आमेन। मान्छेले के सोच्छ भन्दा पास्टरले जब वचन बोल्छ नि, आज यो पास्टर बाबुले मलाई घोचेको, यो सोच्दैन कि परमेश्वर मसँग इन्डाइरेक्टली बोल्दै हुनुहुन्छ भन्ने सोच्दैन। आज पास्टर बाबुले मलाई घोचेर मेरै लागि वचन ल्याएको। तपाईँले जब भन्नुहुन्छ नि तपाईँ अभिषेक जनको विरोधमा बोल्नुभयो, यसले गर्दा तपाईँ चिप्लिनुभयो, लड्नुहुन्छ अनि पछारिनुहुन्छ। आज धेरै जस्तो विश्वासीको जीवनमा हेर्ने भने आशिषै छैन त्यति। किन छैन त नि? केही न केही कुरामा, केही न केही कुरामा फलानाले त यस्तो लाएर आएको, ए त्यसको ओठ देखेको थियो अझ रातो बनाएर आयो कि त्यसलाई है, रातो बनाओस् कि पहेँलो बनाओस्, तपाईँ के टाउको दुखेर? तपाईँ परमेश्वरको प्रशंसा गर्न आउनुभएको कि त्यसको लिपस्टिक हेरेर आउनुभएको हो कि होइन? फलाना त आज त कति राम्रो कपडा लगाएर आयो कि हो, आज के थियो र त्यस्तो नयाँ कपडा लाएर आउनुपर्ने? हामी खै यो थोत्रो कपडा लाएर आऊँ है, तपाईँ लाउनु थोत्रो, नयाँ लाउनु, नयाँ लाउनुहोस् के भएर? ऊ परमेश्वरको उपस्थितिमा नयाँ म राम्री बनेर आउँछु प्रभुलाई उचाल्नको लागि। यसो मान्छेले हेर्दा पनि, किनभने हप्तामा एक दिन शनिबार हो, हाम्रो लागि त हर दिन चाहिँ रमावट, हाम्रो लागि हर दिन दसैँ, हर दिन तिहार भने जस्तो हाम्रो लागि हर दिन हो। अब हामी त रमाउनु पर्छ, चर्च आउने बल्ल हप्तामा एकचोटि चर्च आउँदा त दामी कपडा लाएर जान्छु म, भनेर जानु के मतलब हो? छोडिदिनु, जाँदिनुहोस्। ए देखेँ त्यो आज पैसा छैन पैसा छैन भनिकन हिजो त्यसले घाँटीमा 2 तोला सुन लाएर आयो आज त है। तपाईँले सोच्नुहुन्छ 2 तोला सुन लाएर आइ, तर त्यहाँनिर तपाईँले उसको बारेमा बोल्नुभयो, तपाईँ उसको बारेमा बोल्दै गर्दा तपाईँ पवित्र आत्माको विरोधमा बोले जस्तो हो। विश्वासीको शरीर के हो? पवित्र आत्माको मन्दिर हो। तपाईँ एउटा विश्वासीको बारेमा बोल्नुभयो भने त तपाईँको ब्लेसिङ फुत्कियो भने अब अभिषेक जनलाई छुनुभयो भने झन् के हुन्छ? अभिषेक जन त परमेश्वरको आँखाको, यो हाम्रो आँखाको हुन्छ नि, आँखाको नानी जस्तो, कसैले छोएन नि फेरि खबरदार। तपाईँले हेर्नु, राजा हेरोदले नि याकुबलाई मारिदियो के प्रेरित 12 अध्यायमा, हा हा मैले र याकुबलाई मारिदियो, स्याउ स्याउ किरा परेर मरेको छ त्यो। त्यो 12 अध्याय पढ्नुहोस् त कम्प्लिटली, स्याउ स्याउ किरा परेर मरेको छ। भनेपछि परमेश्वर कति महान हुनुहुन्छ होला हेर्नुहोस्। फेरि मैले यसको अर्थ विश्वासीको मात्रै कुरा काट्नु मिल्दैन, अरू भनेको होइन, जोसुकै होस् मान्छे, हामी विश्वासीलाई अलाउ छैन, चाहे त्यो संसारकै किन नहोस्, हामीलाई उसको बारेमा बोल्ने केही अधिकारै छैन। कसले तुला हामीलाई अधिकार? तर पनि हामी चाहिँ ढुक्क बोलिरहन्छौँ, फलानाले यो गर्यो, ढिस्कानाले यो गर्यो। दाउदले आफ्नो जीवनमा हेर्नु त, अभिषेक जनको विरुद्धमा म बोल्नुहुन्न, अह मैले गर्दिनँ, अह हुँदैन, बोलेनन् दाउद। कारण के थियो भन्दा उनलाई क्लियर थाहा थियो, ठिक छ परमेश्वरले छोड्नु, तर ऊ एक दिन अभिषेक गरिएको थियो। हामीले के छ, ए पास्टर एक नम्बरको व्यभिचार रहेछ, खत्तम रहेछ, त्यो जस्तो त जिन्दगीमा मान्छे नजाने, त्यो त बेकारको रहेछ, बेकारको रहेछ पास्टर त खत्तम रहेछ, किन व्यभिचार गर्दै हिँडेको रहेछ त्यो त बेकारको। यो भन्नु पनि तपाईँ अभिषेक जनको विरोधमा बोल्नु नै हो, किनभने ऊ कुनै दिन अभिषेक गर्यो। जस्तै तपाईँले हेर्नु भने लुसिफर छ नि, लुसिफर को हो वास्तवमा भन्नुहोस् त? लुसिफर को हो? पहिला के थियो लुसिफर? स्वर्गदूत थियो। पहिला लुसिफर स्वर्गदूत थियो, अभिषेक गरिएको थियो, त्योसँग एउटा पावर छ, पावर। त्यही पावरलाई त आज त्यसले मिसयुज गरेको छ। परमेश्वरले चाहेको भए त्यो पावरलाई खोज्न सक्नुहुन्थ्यो, तर परमेश्वरले जे कुरा दिनुभयो त्यो खोज्नुहुन्न। अभिषेक गरिदिनु भयो, त्यो अभिषेक भयो, त्योसँग पावर छ, परमेश्वरले खोज्नुहुन्न त्यो कुरा। अनि हामी कुनै अभिषेक जनको विरोधमा बोल्यो भने के हो र? उसले पापै गरे पनि हाम्रो कुनै अधिकार छैन कि बोल्नलाई। जस्तै यहाँ दाउदलाई हेर्नु भने त्यही कुरा गरे। हामीलाई के मेन मिस्टेकै त्यही हुन्छ। अब ठिक छ, रिसाउने, घमण्ड गर्ने, यो सबै कुरा मैले त्यागिसकेँ, सबै कुरा मैले छोडिसकेँ, झुट बोल्न छोडेँ त हामीले भनिन्छ, छोड्न पनि छोडिएला। तर मण्डलीको विश्वासीहरूको विषयमा कुरा काट्न मेन झन् पाठकको विरोधमा बोल्न त हामी कति पनि छोड्दैनौँ। श्राप ल्याउँछ यो कुराले, श्राप। लाइफमा हामी कहिले पनि आशिषित हुन सक्दैनौँ, ब्लेसिङ त्यहीँ ब्लक हुन्छ।
जब तपाईँ पापमा खस्नुहुन्छ नि, एउटा कुरा हमेसा याद राख्नु, क्षमा हुन्छ। दाउदलाई पनि क्षमा भयो, तर दण्ड आएरै छोड्यो। दण्ड के भयो अरे? आएरै छोड्यो। चाहे तपाईँले जानी जानी गर्नुहोस्, चाहे तपाईँ नजानी नजानी गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँ पाप गरेपछि दण्ड त आउँछ आउँछ। त्यही भएर तपाईँको ब्लेसिङ ब्लक हुने। यहाँ दाउदलाई त्यो कुरो क्लियर थाहा थियो। त्यही कारणले दाउदले चाहिँ त्यो मिस्टेक गरेनन्। त्यो मिस्टेक नगर्नको कारणले परमेश्वरले पहिला यहुदा कुलको राजा बनाउनु भयो, क्यार चाहिँ यसले भनेर। यहुदा कुलको राजा बनाउँदा पनि इमान्दार भएर 7.5 वर्षसम्म राज्य गरे। अनि परमेश्वरले ठान्नुभयो, भेरी गुड दाउद, अब म तँलाई इजरायलको राजा बनाउँछु। 12.5 गोत्रको परमेश्वरले इजरायलको राजा बनाउनु भयो 37.5 वर्षको उमेरमा। परमेश्वरले भन्नुभयो, भेरी गुड दाउद, अब म तेरो नाम पृथ्वीमा महान तुलाउने छु भन्नुभयो। जब दाउद खसे। दोस्रो सामुएल 7 अध्यायको 8 पद पढ्यो भने परमेश्वरले अब म तेरो नाम पृथ्वीमा महान तुलाउँछु भन्नुभयो। दोस्रो सामुएल 11 अध्यायमा गएर व्यभिचार गरे। 7 अध्यायमा परमेश्वरले अझै महान बनाउँछु, यसलाई अझै उचाउँ, अझै यसलाई उच्च पार्छु भनेर योजना बनाउनु के भएको थियो, फेरि नेक्स्ट लेभलमा लाने सोच्नु भएको थियो। राजा त भयो, राजा भइसके पछाडि फेरि चिप्लियो दाउद। अनि चिप्ले पछाडि परमेश्वरले दाउद बस मैले तँलाई अझै कति आशिष दिन सोचेको थिएँ, तर अब भयो भने परमेश्वरले रोकिदिनु भयो। जब त्यहाँ स्टप भयो नि दाउद, त स्टप हुँदै गर्दा हामीले त्यहाँनिर हेऱ्यौँ भने नि दाउदलाई परमेश्वरले यति धनवानलाई एउटा गोठालो कस्तो हुन्छ होला सोच्नुहोस् त, एउटा गोठालो प्रशस्त धन सम्पत्ति भएको र होइन, तर परमेश्वरले यति दिनुभयो, यति दिनुभयो, यति दिनुभयो, आमामामा अझै दिने विचारमा हुनुहुँदो रहेछ। तर उनले आफ्नो आशिष आफैले गुमाए। पछि हेर्नु भने दाउदको त त्यति त व्यभिचार गरेर त उसलाई उरियालाई चाहिँ मार्नको कारणले के भन्छन्, यति ठुलो दण्ड आयो उनको आफ्नै छोराले उनको आफ्नै छोरीलाई बलात्कार गरिदियो, दाउदकै छोराले दाउदको पत्नीहरूसँग खुलामा सबैले देखिने गरेर के अरे सुत्दियो। ल हेर्नुहोस्, दाउदकै छोराले चाहिँ दाउदको विरुद्धमा खडा भएर लहरिदियो, राजगद्दी छोडेर खाली खुट्टा नङ्गै पाउ हुन्छ, अझ खाली खुट्टा। 15 अध्यायको के अरे हामी पढ्यौँ भने दोस्रो सामुएल 15 अध्यायको 31 पदतिर तपाईँ हेर्नु भने दाउद त रोइ रोइ खाली खुट्टा हिँड्दै गएका छन् आफ्नो राजगद्दी छोडेर। त्यो अवस्था आयो। फेरि यसको अर्थ परमेश्वर रिसाइरहनु, परमेश्वरले क्षमा दिनुभयो, तर दण्ड चाहिँ आयो, भोग्न चाहिँ पर्यो। तपाईँ आज पाप गर्नुभएको छ भने तपाईँले पश्चाताप गर्नुहुन्छ नि, क्षमा चाहिँ हुन्छ, तर दण्ड त आएरै छोड्छ। फेरि यसको अर्थ यो होइन कि अब परमेश्वरले तपाईँलाई त्यो कडा दण्ड दिएर तपाईँलाई अब मर्नै तुल्य भन्नु, त्यस्तो होइन। दण्ड त आउँछ किनभने हामीले गल्ती गरे हो। यसको अर्थ फेरि दण्ड आयो अब म पापै गर्छु भन्ने नि होइन। फेरि हामी पवित्रताको लाइफमा गयो दण्ड जुन आउँछ नि त्यसको 100 गुणा माथि परमेश्वरले उठाउनुहुन्छ फेरि त्यस्तो। त्यही कारण मैले भन्न खोजेको कुरा, आज हामीले आफ्नो जीवनको घटी कमीहरू हटाउन जरुरी छ। सतावट आउँछ, सतावट आउँदा पनि उभिने, आफ्नो जीवनमा भएको कमीलाई हटाउँदै जाने। सतावट आउँछ, उभिने, आफ्नो जीवनमा घटी कमी हटाउँदै जाने। दाउदले पनि त्यही गरे, सतावट आयो तर आफ्नो जीवनमा भएको रिस देखाएनन् क्या त्यहाँनिर। अरे हामी हतरपत्र रिस देखाउँछौँ, आयो नि त समस्या, सतावट आयो नि त, तर हामीले आफ्नो रिस देखाइरहेको हुन्छौँ। अझै पनि हामी हेऱ्यौँ भने ल अहिले भर्खर पनि हामी गाडीमा जानुपर्छ, खलासीले तपाईँसँग न्यु खोज्नुपर्छ, तपाईँहरू त्यसलाई थर्काउने र कराउने गर्नु भएन भने ल म तपाईँलाई चाहिँ 5000 रुपियाँ गिफ्ट दिन्छु ल। अब 5000 भनेपछि त अब त फेरि थर्काइ चुप्लाएर भन्नु होला होइन, किनभने भनिसकेँ मैले, नत्र रियल गराउँदैछु। हामी सोच्छौँ हामी धेरै आत्मिक छौँ, अनि खलासीले चाहिँ कति भाडा 20 रुपियाँ लिन्छ, 50 रुपियाँ भनिदिनुपर्छ। ओहो, त्यहाँ त झैँडै झार्नुहुन्छ तपाईँले त्यसको त, ठगुवा खलासी यो फलानो ढिस्कानो के कुरा रियल कुरा हो। ठग्यो चुप लाएर भन्न सकिन्न हामी। कारण के भन्दा अस्ति म हिँडिरहेको थिएँ बाटा, पहिले अलि पहिले हो, धेरै वर्ष एक दुई वर्ष अगाडि नै को कुरा हो। हिँडिरहेको बाटामा एकजना केटी मजाले ठोक्यो मसँग, ठोकेर त मसँग न्यु खोजिरहेको थियो, मलाई रिस उठ्यो फेरि। अब आफू चाहिँ उताबाट आउने ठोकेर नि मलाई दोष लाएर हुन्छ भनेर मैले भन्न खोजेको कुरा के छ भन्दा आज हामी अझै पनि आफैलाई तयार गर्न सकिरहेको छैनौँ। सतावट आउँदा आत्तिने, आफ्नो जीवनमा भएको घटी कमीलाई चाहिँ देखाउने, यसले गर्दा हाम्रो आशिष चाहिँ रोकिरहेको हुन्छ। त्यही कारण परमेश्वरको योजना तपाईँको जीवनमा ठुलो छ भने त्यसलाई पुरा गर्नको लागि तपाईँ सबै कुरा सहन पर्यो। एकचोटि हामी एउटा लास्ट पद पढ्नेछौँ नि, सक्नेछौँ। एकचोटि पढ्नुहोस् त 2 तिमोथी 2 अध्यायको लगभग हामी 12 पद पढ्नेछौँ। 2 तिमोथी 2 अध्यायको 12 पद। हेर्नुहोस् है, एकजनाले पढिदिनुहोस् त।
2 अध्यायको 12 पद हेर्नुहोस् है त, त्यहाँ के छ। अर्को स्वरमा पढ्नुहोस् है।
हामीले सह्यौँ भने
हामीले के गर्यौँ भने अरे सह्यौँ। हामीले सह्यौँ भने
हामी पनि उहाँसँगै राज्य गर्नेछौँ।
आमेन। के अरे हामीले सह्यौँ भने हामी उहाँसँग कोसँग? येशूसँगै हामी राज्य गर्नेछौँ अरे। सबैले भन्नुहोस् त, यदि हामीले सह्यौँ भने येशूसँगै राज्य गर्नेछौँ। येशूसँगै राज्य गर्नेछौँ भने थाहा तपाईँलाई येशूले बिमारीमाथि, रोगमाथि, समस्यामाथि राज्य गर्नुभएको थियो। हामी पनि राज्य गर्ने हुन्छौँ। कहिले? जब हामी सहने बन्छौँ। सहने भनेको के त? अब आफूलाई नम्र बनाउने, आफूलाई चाहिँ प्रेमिलो बनाउने, पवित्र आत्माको फलले भर्ने, कसैले केही भन्दैछ भने पनि चुप लाएर बस्ने, सहने, त्यो टाइपको। परीक्षा आउँदा पनि सहन पर्यो, सतावट आउँदा पनि सहन पर्यो, त्यसैमाथि थोरै गइन्छ। पढ्नुहोस् त तपाईँले, पावललाई ढुङ्गाले यत्र यत्र ढुङ्गाले उम्किड्यो भनेर तँलाई पक्रेर हानेर बेहोस मारिदिएको नि पावललाई उसले मऱ्यो भनेर सोचेर सहरमा लगेर फालिदिएको हुन्। ला जोर कोटेर भोलिपल्ट प्रचारको लागि हिँडिरहेछन्। म तपाईँको लागि प्रचार गर्ने, तपाईँ मेरो ढाल भएर मलाई सुरक्षा दिन सक्नु भएन? गर्दिनँ प्रचार नसचार, या यसो न यसो भनेनन् पावलले। जान भोलिपल्ट जुरु कोटेर ल जाम केटा हिँडो, ल कता जाने अब प्रचार गर्न भनेर त्यत्रो ढुङ्गाले हान्दा पनि प्रचार गर्न हिँडिरहेछन्। ल हेर्नुहोस्, यसलाई भन्छ सहने। पछि 19 अध्यायतिर तपाईँ पढ्नु भने पावलको शरीरमा रुमाल पछाएर छुवाएर लएर दुष्टात्मामा त्यहाँ 9 डाँडा पारी के अरे दुष्टात्मा लागेको कोही छ भने रुमाल छोरा लएर ला भनेर रुमाल फालिदिए पनि त्यो रुमालले देखेर डराउने भूत चाहिँ। कति सामर्थ्य काम परमेश्वरले गर्नुभयो। कारण के थियो त? सहेको भएर। आमेन। त्यही कारण हामीले हाम्रो जीवनमा चाहिँ यी कुराहरू सिक्नुपर्छ मेरो प्रियहरू। तपाईँले जब यो कुरा सिक्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा जुन योजना बनाएर तपाईँलाई बोलाउनु भएको नि त्यो पुरा हुन्छ। तपाईँले खालि प्रार्थना विषय मात्रै राख्नुहुन्छ, अगाडि ठ्याक्क प्रार्थनाको लागि ले ह्यान्डको लागि तपाईँ चाहिँ अगाडि उभिनुहुन्छ, तपाईँको टाउकोमा मैले हात राखेर हुनेवाला केही पनि होइन। येशूले आएर तपाईँलाई छोए पनि केही पनि, मर्कुस 6 अध्यायको 5 र 6 मा येशूले आएर छोए पनि केही पनि भएन अरे। कारण के त? विश्वासै छैन, घटी कमी जीवनमा, ए यो फलाना यो ढिस्कानु, येशूको विरोधमा बोलिरहेको थियो, बुझ्नु। त्यही कारणले हामीले यो कुरा ध्यान दिनुपर्छ। ले ह्यान्ड गर्ने, वा प्रभुको दास हुनुहुन्छ उहाँ त छोइदिनु भयो भने पनि हुन्छ। अरे मैले छोरा हुने होइन, काम गर्ने त पवित्र आत्माले, परमेश्वरले हो। तपाईँको जीवन यदि ठिक छ भने तपाईँलाई अभिषेकसँग कनेक्सनमा आउन जरुरी छ। जब तपाईँ आउनुहुन्छ, तपाईँ जस्तै पावललाई हेर्नुभयो भने 3 दिन 3 रातसम्म रोएर प्रभु मलाई क्षमा गर्नु, म अब गर्दिनँ प्रभु भनेर आँखा खोलिदिनुहोस् भनेर प्रार्थना गरेको गरेकै छन्, तर निको भएनन्। टोटल्ली आफ्नो मनलाई परिवर्तन गरेर उनले चाहिँ पश्चाताप गरेका हुन्। हनन्याले आएर छोयो, तुरुन्तै देख्ने भयो नि त। त्यस्तो त्यो कारणले हामीले चाहिँ आफ्नो जीवनमा कटिकमी हटाउने, जस्तो सुकै अवस्थामा पनि प्रभुलाई धन्यवाद दिने त्यो सिक्नुपर्छ। समस्या आयो भन्दैमा आत्तिने फुरफुर फुरफुर गर्ने काम छैन। दाउदको जीवनमा त्यत्रो समस्या आउँदा पनि उनी अडिएको भएर राजा बने। तपाईँलाई पनि परमेश्वर आज के हुन सह्यो भने तिमीहरू उहाँसँग के गर्नेछौ अरे? के गर्नेछौ अरे? राज्य गर्नेछौ। भनेपछि अब सहन पर्यो हामीले। जब हामी दाउद झैँ जीवन जिउन थाल्छौँ, फेरि दाउद झैँ व्यभिचार गर्नु भन्न खोजेन फेरि सतावट आउँदा पनि, जेसुकै हुँदा पनि पहिलो कुरामा अभिषेक जन अथवा आफ्नो विश्वासी कसैको विरोधमा नबोलिकन सहे। समस्या आउँदा पनि चुप लाए, प्रभु धन्यवाद धन्यवाद। त्यही कुराले राजा बनाउनमा दाउदलाई हेल्प गर्यो। आज जब तपाईँ सहनुहुन्छ नि, तपाईँलाई पनि परमेश्वरको जुन योजना परमेश्वरले तपाईँलाई गर्नको लागि बोलाउनु भएको थियो, त्यो योजना पुरा हुनको लागि हेल्प गर्छ येशूको नाममा। आमेन। तपाईँको जीवन सेम हुँदैन येशूको नाममा। आमेन। बदलिन्छ क्या जीवन। तर आफैलाई हामीले नम्र बनाउने र सुधार्ने कोसिस गरौँ। रिसलाई नाकको टुप्पा राख्ने होइन, खुट्टा मुनि राख्ने हो। बल्ल प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन, कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।